Hello guys, it's me Rabina. अनि म चाहिँ आज धेरै पछि भ्लग बनाउँदैछु कि मेरो इक्जाम थियो, अनि त्यही भएर मैले यसो भ्लग गर्न नि पाइनँ, कहीँ जान नि पाइनँ। अनि आज चाहिँ यसो नर्मल भ्लग बनाउँदैछु। अहिले चाहिँ हामी उता मामाको घरतिर जान लागेको। अनि यहाँनिर हुनुहुन्छ, हेलो मिस।
हेलो।
यहाँ हुनुहुन्छ मिस पूजा, ऊ चाहिँ मेरो छ्यामाको छोरी हो। अनि त्यसपछि गाइज, यस्तो चर्को घाम छ कि my God, चाहिँ भातगाउँतिर जिरोटारतिरको भ्यू रहेको छ। अब हामी चाहिँ एकछिनमा, चिन्नुभएकै छ होला एलिनालाई, ऊ पहिला मेरो भ्लगमा नि आएको थियो। अनि उसको घर जाँदैछौँ हामी चाहिँ। अनि उहाँहरू पछि भेटौँला, हामीले के के गर्छौँ है। Stay tune, bye. गाइजहरू, हामी चाहिँ हाम्रो यता भातगाउँतिरको भ्यू हेर्नु, यो चाहिँ निर्मल नगरतिरको, निर्मल स्कुलतिरको भ्यूहरू यस्तो सफा छ कि हेर्नु त। त्यही माथि यस्तो सुनसान छ, एकदम पिसफुल छ क्या, त्यस्तो हल्लाहरू छैन। बजारतिर कस्तो हल्ला हुन्छ गाइजहरू। अनि त्यही माथि यस्तो गर्मीको समय र भएको भएर नि होला मान्छेहरू खासै बाहिर निस्केको छैन। ओ my God, दमौलीमा त यति गर्मी छ कि यति गर्मी। हजुरहरूको ठाउँतिर के कस्तो छ कमेन्टमा कमेन्ट गर्नु होला। अनि पूजा, तिमी के भन्न चाहन्छौ? पूजा चाहिँ दररोज छाता ओढेर हिँड्ने है गाइजहरू, उसले चाहिँ एकदम प्रोटेक्ट गरिरह। अनि भन्नु नि यहाँको गर्मी कस्तो छ भनेर।
हेलो गाइस, यहाँ बेसरी गर्मी छ हेर्नु, म छाता नओढिकन हिँड्न सकेको छैन। बेसरी तातो भएको छ। अरू के भनौँ?
हामी त फ्रिजभित्र बस्न मन लाग्यो, यतापट्टि आउन। म फेरि बबल गम खाएको छु कि, सरी ल गाइज, माइन्ड नगर्नु होला। अनि यस्तै छ, आज चाहिँ गणतन्त्र दिवसको बिदा भयो, रिपब्लिक डे भएको भएर यस्तो हामी भेटघाट गरौँ न भनेर भिडियो बनाएको। अलि अरू टाढा त कहीँ जान पाएन। आज हामीले दिनभरि के के गर्छौँ त्यही हजुरहरूलाई देखाउँछौँ। अरू त केही यस्तो स्पेसल त छैन, यत्तिकै आजको डेमा के के गर्छौँ भनेर हेर्नु होला है त गाइज। ल गाइजहरू, हामी चाहिँ अहिले पसल जान लागेको। अहिले एलिनासँग नि भेट भयो। एलिना यतापट्टि आउँदा ल।
हेलो गाइज।
यतापट्टि आउनु।
यतापट्टि देखिन्छ, यता।
यतापट्टि। यतापट्टि। अब चाहिँ हामी तिनजना अब पसलतिर जान लागेको छौँ।
पसलतिर जान लागेको।
आज चाहिँ के हुँदैछ त, एलिनाको घर आएको। अब एलिनाले आज के खुवाउँदैछ है त हामीलाई, ल भन त, के
एलिनाले हामीलाई
यिनीहरूलाई
स्पेसल डिस खुवाउँदैछौ हामीलाई?
स्पेसल डिस कस्तो स्पेसल त होइन, नर्मल हो। यिनीहरूको एकदम फेभरेट मनपर्ने भनेको यिनीहरूलाई पानीपुरी र चटपट हो क्या गाइजहरू, त्यही बनाएर चाहिँ खुवाउँछु म आज।
ल गाइजहरू, केटीहरूको त अब मनपसन्द भनेको त्यही चटपट र पानीपुरी भइहाल्यो।
पानीपुरी हो।
आज चाहिँ अरू के नयाँ पनि हुन्छ होला सायद,
अर्को केही है नयाँ ल्याउँछौँ होला है, देखाउँछु पर्छ तपाईँहरूले।
त्यो चाहिँ हामी छुट्टैमा छुट्टै हेर्नुपर्छ है। त्यो चाहिँ अलिअलि हल्का अहिले पछि के अरे उस दिन्छौँ, के भन्छ उस के
भन्छ भन
होइन, डेमो होइन, दिन्छ। ल गाइज, अहिले हामी पसलतिर आयौँ।
भन्न नआउने हो हामीलाई त।
अब हामीले के के किन्छौँ खानेकुरा चाहिँ हाम्रो घरतिरको पसल रहेको छ। ल है त गाइज, हामी खानेकुरा किनेर लैजान्छौँ। ल गाइज, हामीले चाहिँ अब सामानहरू पनि ल्याइसक्यौँ है त। हामीले के के सामान ल्यायो भन्ने अब उसले देखाउँछ।
यहाँ छ है गाइजहरू, भिजा छ, चाउचाउ छ, डाङ्गुर छ, सबै थोक छ यहाँ।
ल उसले
के के चाहिन्छ?
आज चाहिँ हामीले धेरै कुरा खाने भयो है त गाइजहरू। पूजा चाहिँ खानामा एकदम आतुर भइरहेको छ। पूजा ल भन के कुरा। ऊ त लजाउटी हो कि, एकदम लजाउँछ गाइजहरू। अब चाहिँ हामीले के के बनाउँछौँ अलिअलि हजुरहरूलाई क्लिप देखाउँछौँ। अनि त्यसपछि हामी अझ खाजा खाएको पनि देखाउँछौँ होला सायद। यो चाहिँ भिडियो चाहिँ मिक्स हुन्छ होला सायद। ल गाइज, हेरिराख्नु ल, बाई। हेलो गाइज, नमस्ते। हामीले चाहिँ अघि नै यो भिडियोमा चाहिँ यही क्लिप जोड्न लागेको। अघिदेखि हामीले भ्लग बनाइरहेको थियौँ है त। म चाहिँ अलिकति बिरामी भएँ गाइजहरू, त्यही भएर मैले यो पानीपुरी च्यालेन्ज गर्न सकिनँ। हामीसँग छ आज यहाँ पानीपुरी च्यालेन्ज। अनि त्यसपछि म चाहिँ नसकेको भएर यहाँ दुईजनाहरूलाई राखेको छु। अनि त्यसपछि विनरलाई चाहिँ यो 100 रुपिस पाउनेछ, अनि लुजरले चाहिँ यो भाँडाहरू माझ्नुपर्नेछ है त गाइजहरू। अनि यहाँ छ विनरको लागि 100 रुपिस। अनि म चाहिँ अब जान्छु। म चाहिँ गाइजहरू यस्तो बिरामी परेँ कि म चाहिँ यो पानीपुरी खान सकिनँ। केही गेमहरू चाहिँ ल्याउन सक्छु गाइजहरू। ल अहिले चाहिँ यिनीहरू दुईजना च्यालेन्ज गर्छ। ल बाई, म चाहिँ गएँ।
हेलो गाइज, आज हामी पानीपुरी च्यालेन्ज गर्न गइरहेका छौँ। हामीसँग छ बिबी सोडा पानीपुरी। हेरेर साथ दिनु होला अन्तिमसम्म।
ल गाइजहरू, यहाँ क्यामेरा पछाडि चाहिँ म छु। ल अब दुईजनाले सुरु गर है त।
अनि लुजरले चाहिँ यो सबै भाँडाहरू माझ्नुपर्छ अनि
विनरको लागि
100 रुपिस रहेको छ। ल 3, 2, 1 स्टार्ट। बोलेर खाऊ है, नबोलिकन। ल फास्ट फास्ट गर्नुपर्छ है, यो त च्यालेन्ज हो, 100 रुपिसको सवाल छ। कस्तो छ गाइजहरू पानीपुरी?
एकदम मिठो छ।
मिठो छ? गुलियो छ भनेपछि? मिठो भनेको त गुलियो होइन र? कस्तो
अमिलो पिरो टक्क मिठो।
हो? ल ल है, कतिवटा कतिजनाले कति खाए काउन्ट गर्नु होला है। कसले जित्छ जस्तो लाग्छ त? खाइ त मरद छ त गाइजहरूको त। अस्तिको च्यालेन्जमा चाहिँ करेन्ट चाउचाउमा चाहिँ एलिनाले जितेको थियो गाइज। अब चाहिँ कसले जित्छ होला हेर्नु है त। गाइजहरू त सुनसानबाट खान्छ है।
एकदम मिठो भएको छ।
च्यालेन्ज हो कि च्यालेन्ज, आरामले होइन है गाइजहरू, फटाफट खान पर्यो।
त्यही त, अलिकति पानीपुरी खान चाहिँ नसकिँदो रहेछ गाइजहरू।
दुईजनाको बिचरा गाह्रो भएछ।
यो अलि हार्ड कस्तो भइरहेको छ है एलिना?
अन्त सकिन लागेछ भने।
सकिँदैन हो यत्रो।
च्यालेन्ज भएर केही बोलिएन है।
अलि फास्ट खान पर्यो, फास्ट।
ढिलो भयो।
गम कि गम दिन पर्यो।
सक्दैन जस्तो भइसक्यो।
ल है गाइजहरू, गम कि गम।
रोबोट हो नि।
अनि
कसले जित्छ जस्तो लाग्छ गाइजहरू दुईजनामा?
रबिनाको च्यानलमा रबिना दिमा च्यालेन्ज भइरहेको छ।
त्यही त। कालो झन्डा।
पूजाको पानी थप्नु।
ल है त।
धेरै भयो गाइज। पानीपुरी चाहिँ च्यालेन्ज गर्न नसकेको रहेछ।
ल है त गाइजहरू, हेर्नु है त प्लेटमा कति कतिवटा छ, कसले जित्छ जस्तो लाग्छ? अलिक छिटो गर्न पर्यो है एलिनाले, बराबरी हुन लाग्छ। ल छिटो छिटो गाइजहरू।
गाह्रो हुने रहेछ पानीपुरी च्यालेन्ज गर्न त।
डम्मै अगायो।
मिठो त भयो तर लास्टै त उस गर्ने गाह्रो भयो।
अगाइसकेको रहेछ कि।
बराबर हुन्छ क्या हो।
ल कसले जित्छ होला त गाइजहरू? ल छिटो फटाफट गर्न पर्यो।
ल बराबर होला जस्तो छ त।
जित्नेको खुसी भइरहेछ उसले, म जित्छु होला भनेर खुसी भइरहेछ है त गाइजहरू। यता पनि उस्तै खुसी देखिरहेका पूजातिर नि, मै हो जित्ने त भनेछ है गाइज। जित्यो, कसले जित्छ? कम्पिटिसन त इक्वलमा भएछ है त। ल गाइजहरू हेरौँ है हेरौँ।
म सक्दिनँ त।
हार मान्नुहुन्न अब जित्ने बेलामा। त्यो सबै प्लेट खाली गर्न पर्छ है।
सक्दैन।
ल हेर्नुहोस् गाइज, को भयो विनर।
ल मुखको पनि छिटो छिटो छिटो, कसले निल्छ छिटो। पूजाको प्लेटको खाली हुन पर्यो है। ल ल गाइज,
विनर चाहिँ म भएँ गाइज। यो छ नि 100 रुपिस मेरो।
क्ल्याप गरिदिउँ त।
भाँडा माझ्ने ऊ आज विनर म।
ल त आजको विनर चाहिँ हुनुभयो एलिनाजी। एलिनाको लागि एउटा कम्पिटेटर ल्याउन पर्ला जस्तो छ।
हजुर।
एलिना त जहिले जितेछ त, तर च्यालेन्ज चाहिँ इक्वल नै थियो। लास्टमा आएर एलिनाले जित्यो, नत्र दुईजनाको राम्रै भएको थियो। एलिनाले लास्टमा अलिक छिटो खाइदिएछ। ल कस्तो लाग्यो त हजुरहरूलाई?
रमाइलो लाग्यो है।
धेरै मिठो भयो।
अब यो लुजरको चाहिँ के रहेछ त पनिसमेन्ट?
भनिदिनुहोस् लुजरजी।
भाँडा माझ्न पर्ने है त गाइजहरू।
मैले चाहिँ 100 रुपिस पाएँ है गाइज।
ल विनरले त पाइसक्यो गाइजहरू।
तर बराबर भएको लास्टमा अलिकति यो तिमीले उस भन्यो नि त,
लास्टमा मैले अलिकति छिटो खाएँ, तिमीले चाहिँ अलिक।
मुखको पनि हेर्न पर्छ नि त। अनि त्यसपछि।
रबिना चाहिँ आज बिरामी भएको भएर चाहिँ उसले च्यालेन्ज गर्न पाएन।
गर्न पाएन, त्यसैले हामी दुईजना बसेको।
हामी दुईजना त्यसैले आज रबिनाको च्यानलमा।
कस्तो लाग्यो हजुरहरूलाई? प्लिज कमेन्ट, सेयर, like गरिदिनु होला।
सेयर, लाइक, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.
By.